बल्ल बल्ल आज चाउचाउ खाँदैछु।
Yes.
Thank you. अलि रफ रोड छ भनौँ न। यो भयो मेन नाकुरु सिटी। पुरै यस्तो उकालो छ कि यस्तो। What's your name? How much rice and cabbages?
60.
सोचे पनि थिइनँ यस्तो उकालो होला भनेर। त्यो बाजेको कुरा सुनेर मलाई अलिअलि डर लागिरहेछ। गिभ मी your bike भनेर भनिरहेछ भने। Finally finally
I just know that the mountain that we.
या यहाँनिर एउटा भाइले पैसा माग्न आएर हैरान छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो नाकुरु काउन्टीमा छु र नाकुरु काउन्टीको ठुलो सिटी नाकुरुमा छु। And welcome back to my channel. हिजो म यस्तो अपार्टमेन्टमा सुतेको थिएँ, पुरै सिँगै अपार्टमेन्टमा, र अहिले चाहिँ 7 बज्न लागिसकेको छ भने मैले यहाँनिर कफी बनाएको छु र यतापट्टि चाहिँ वाइवाई चाउचाउ बनाएको छु। यहाँनिर पाक्दैछ, मतलब हुँदैछ। सो कति भएको थियो कि मैले नुन नखाएको, मतलब नुनिलो चिजहरू नखाएको। यहाँनिर त खालि चपाती र त्यही चिया मात्रै हो। अनि कति भइसकेको थियो नुनिलो चिजहरू नखाएको। सो बल्ल बल्ल आज चाउचाउ खाँदैछु। चाउचाउ र कफी खाएर अनि त्यसपछि यहाँबाट म चेकआउट गर्छु। चेकआउट टाइम त 11 बजे हो, तर पनि म चाँडै चेकआउट गरेर यो मोबाइल कि के भन्ने ठाउँ छ एउटा, त्यहाँनिर पुग्छु म आज। 50 किलोमिटर रहेछ र म आज चाहिँ भित्रको बाटो युज गर्दैछु। यो मेन हाइवे नगइकन भित्रको बाटो हेरौँ कस्तो छ, कतिको सेफ छ। अनि त्यहाँ त्यो 50 किलोमिटर उतापट्टि चाहिँ एउटा पुलिस स्टेसन रहेछ, त्यहाँ गएर बस्छु। आजको यो प्लान भयो र भोलि चाहिँ म किरिचो पुग्छु होला। सो हेरौँ आजको दिन कस्तो हुन्छ। बाट चाहिँ म आज जानको लागि रेडी छु। पुरै मैले टी सर्ट पनि आज पुरै नेपाललाई रिप्रेजेन्ट गर्ने टी सर्ट लगाएको छु। माउन्टेन छ, त्यसपछि नेपाल लेखिएको छ टी सर्टमा। त्यो झन्डा राख्न खोजेको मैले साइकलमा, त्यो बाँध्ने कुरा नै भेटिरहेको छैन कि मैले कहाँ राखेँ राखेँ। सो यहाँबाट चाहिँ निस्किँदैछु म। अहिले 8:30 भइसकेको छ। एउटा मोलो भन्ने ठाउँ रहेछ, यहाँबाट लगभग 50 किलोमिटर त्यतातर्फ लागौँ ल। यहाँबाट चेकआउट पनि गरौँ। यहाँबाट चाहिँ म निस्किँदैछु। साइकल मेरो एकदमै सेफ रहेछ। सो यहाँबाट साइकल कसरी लाने हो, यो चाहिँ छिर्दैन होला, पक्कै पनि छिर्दैन रहेछ। के
Yes.
Thank you,
Okay.
bye bye.
Bye bye.
यो भयो म बसेको अपार्टमेन्ट, ग्रे हाउस अपार्टमेन्ट। बाटो चाहिँ यहाँबाट अब पिचसम्म जानको लागि चाहिँ अलिकति अप्ठ्यारो छ, अलि रफ रोड छ भनौँ न। यही नै हो कि क्या हो बाटो त। हेलो माम्बो। सो पिच रोडमा चाहिँ आइपुगेँ। जुन यो साइकलहरू छ नि, यो साइकलहरू चाहिँ प्यासेन्जर राख्नको लागि हो कि। त्यहाँ मोटो फर्म राखिएको हुन्छ पछाडि क्यारियरमा, अनि त्यसपछि प्यासेन्जर बोकेर हिँड्छन् यसरी। साइकलमा पनि प्यासेन्जर। पैसा कमाउनलाई मान्छेहरू देशअनुसार नै फरक फरक आइडियाहरू लगाइरहेको हुन्छन्। जस आजको बाटो चाहिँ अलिकति शान्त होस् भन्ने आशा गर्दछु। मेन हाइवे नगइकन गाउँको बाटो जाँदैछु। यो भयो मेन नाकुरु सिटी, एकदमै क्राउडेड र यो लाइन चाहिँ बढी गाडीहरू यताउति बनाउने ठाउँ रहेछ, मेकानिक एरिया रहेछ। मेन हाइवे म निस्किँदैछु, उ त्यहाँ माथि छ अगाडि। नाम पनि राज छ त, राज।
Hey,
Hello, लाइनै माइक्रो रोकिएको रहेछ। हेलो, म यो लेफ्टको हाइवे लिँदैछु जुन C56 छ, यहाँबाट मेलो पुगिन्छ भने अगाडि चाहिँ अर्को एउटा सिटी छ, एल रोड भन्ने सिटी छ, त्यता पुगिन्छ। बाई बाई ट्रक ज्यू, फेरि भेटौँला। एकदमै उकालो, ओहो सोचाइ पनि थिएन यस्तो उकालो होला भनेर। बाटो वहाँदेखि पुरै ठाडै त होइन तर उकालो के, चलाउनै नसक्ने गरी। अनि यहाँनिरको खेतहरू पनि त्यो साउथ इस्ट एसियामा एउटा कन्ट्री थियो कुन हो त्यो चाहिँ बिर्सेँ, सायद फिलिपिन्स हो कि, त्यहाँनिरको बारीहरू सबै लक गरेर राखेको हुन्थ्यो कि बन्द गरेर राखेको हुन्थ्यो। यहाँ पनि त्यस्तै छ, धन्न अलिकति यहाँ चाहिँ खुल्ला रहेछ। यहाँनिर मकैहरू रोपिएको छ एकदमै मजाले, यतापट्टि बोडी छ, नत्र यही मात्रै हो खुल्ला, नत्र त्यहाँ हेर्ने हो भने यता साइडपट्टि पनि हेर्ने हो भने पुरै यहाँ चोरी हुन्छ भनेर होला सायद, पुरै लक गरिएको राखिएको हुन्छ तार बाँधेर। बोडी यस्तो छ। ओ बिस्तारै बिस्तारै अगाडि बढौँ। पानी छैन, पानी किन्नुपर्ने थियो, पानी नै किन्न बिर्सेछु। What's your name?
Come on.
Your? Where I can eat chapati?
How are you?
Fine. Where I can eat chapati?
What?
Where?
Chapati?
Yeah.
Here.
Here.
It's a hotel here.
Thank you so much.
Yeah.
Thank you.
Hi, how are you today?
Fine. Yeah. Hello. Hello, how are you?
I'm fine.
I want to eat chapati.
Chapati.
Yeah, do you have?
Yeah, I have one.
Okay. Or you have rice?
Yeah, I have rice with beans, tea, and
And? Okay, you have rice with egg.
egg.
Yeah. No?
No, I don't have eggs here.
So how much rice and like what you said?
Beans or cabbages.
Beans. Cabbages.
Yeah.
Okay. How much rice and cabbages?
60 bob.
64.
60 bob. 60 shillings, that is.
60 shilling.
Yeah.
Okay, okay. Give me that. And give me this water too. How much?
50 bob.
50.
Yeah.
Okay, thank you.
Welcome.
अहिले चाहिँ बिहानको लगभग 10-11 बजेको छ होला। बिहानदेखि मैले त्यही नुडल्स मात्र खाएर हिँडेको। सो यहाँ आइसकेपछि चाहिँ केही खानु पऱ्यो भनेर बसेको छु। हेलो, अगाडि चाहिँ एउटा सिटी छ, यो नान्जारो भन्ने एउटा सिटी छ। त्यहाँ पुग्नुभन्दा अगाडि नै यो एउटा पसल भेटेँ मैले। सो यहाँनिर चाहिँ खानु पऱ्यो। यस्तो छ यहाँनिर, सेफ नै होला यो मेरो बाइसाइकल चाहिँ। खानाको जम्मा 60 रुपियाँ भन्नुभएको छ, जुन मलाई एकदमै अचम्म लागिरहेछ। हेरौँ मैले के पाउँछु 60 रुपियाँले। Let's see. यहाँको टेबलहरू मेचहरू यस्तो छ, बस्ने ठाउँहरू।
के किन होला भनेको त लास्टमा यस्तो पो रहेछ कि, म त पुरै एक्साइटेड थिएँ कि यस्तो रहेछ लास्टमा। खाना पनि यति थोरै छ नि, ओहो के भन्नु, तर 60मा आउने यति नै हो। घरमा हुँदाखेरि त म यतिको, म यसको लगभग एटलिस्ट यसको 5 गुणा बढी खान्थेँ होला, यहाँ त यति मात्रै होला। यतिको 60 रहेछ, ठिकै हो, खाना खान पाइयो जे होस्, ठिक छ। यहाँ केन्यामा चाहिँ अर्को एउटा मेन बिजनेस चाहिँ के हो भने यो जति पनि ठाउँहरू छ नि, यो चोक चोकमा चाहिँ यस्तो माइक्रोहरू रोक्छ के। अनि माइक्रोहरू रोकिसकेपछि जुन यो भित्रको बाटोहरू जहाँ गाउँ जान्छ नि, त्यस्तो ठाउँ ठाउँमा चाहिँ यस्तो बाइकहरू रोकिएको हुन्छ, जसले गर्दाखेरि अनिखेर कुना कुनातिर चाहिँ उहाँ बाइकवालाहरूले चाहिँ पुर्याइदिन्छन्। यो चाहिँ हरेक ठाउँमा के कुना कुनामा जहाँनिर माइक्रो स्टप हुन्छ त्यहाँनिर चाहिँ बाइकवालाहरू हुन्छन् यस्तो भित्रभित्र पुर्याइदिनको लागि। र यो भयो जोरो सिटी सेन्टर। अगाडि एन छ, सायद एन चाहिँ प्रोनाउन्स हुँदैन कि। यहाँनिर चाहिँ इक्विटी ब्याङ्क रहेछ, म त्यहाँ जाँदैछु। अब पैसा जम्मा 1000 रुपियाँ मात्रै बाँकी छ, 1000 सिलिङ। सो इक्विटी ब्याङ्कबाट चाहिँ पैसा निकालेँ, 10,000 सिलिङ निकालेँ। यस्तो महँगो छ नि यो अमेरिकन एक्सप्रेस कार्ड त, अब म जिन्दगीमा कहिले पनि लिन्न। एउटा ट्रान्जेक्सन गरे बापत $5 काट्छ। र त्यहाँ चाहिँ एकदमै सेफ थियो। हेलो हेलो, पुरै गनवाला सेक्युरिटी थियो, त्यही भएर अलिकति ढुक्क भएर पैसा निकाले होस्। अब यहाँबाट जम्मा मोलो भन्ने सिटी लगभग अब जम्मा यहाँबाट 30 किलोमिटर बाँकी छ। अहिले मध्याह्नको 12 बजेको छ भने यहाँको सिटी यस्तो छ।
Yako kwa bei nafuu. Pia flash kama
मैले घुमेको जिन्दगीमा 15वटा कन्ट्रीमा नेचरको हिसाबले one of the best country हुन्छ यो मेरो लागि चाहिँ। सिटीलाई चाहिँ यहाँको मान्छेले नै खराब बनाएको रहेछ, नत्र त ओ my God, देश हेर्ने हो भने नि कस्तो क्लिन, यस्तो ग्रिनरी, आमामामामा, हैट, मजा आयो यो देश घुमेर चाहिँ। वाउ। Hello hello. यहाँनिर म यत्रो लगभग आधी घन्टा जति बसेँ होला, अलिक डराइ डराइ बसेँ बस्न चाहिँ, तर पनि कोही पनि आउँदैनन् मान्छेहरू।
तर कोही आयो भने चाहिँ अलिकति डर लागिहाल्ने कि, देश नै त्यस्तै भएर हो कि। रमाइलो छ जस। यहाँ आएर बसेको गाडीहरू मात्रै आइरहेछ, मान्छेहरू चाहिँ हिँडिरहेको छैन त्यस्तो। किसानहरू एक दुईजना फाटाफुट्टा हिँडिरहेको थिए। जम्मा 30 किलोमिटर मात्रै बाँकी छ अनि 1 बज्यो कि बल्ल। अनि बाटो ओह्रालो छ, त्यही भएर चाँडै पुगिहाल्छु भनेर, किन चाँडो जानु भनेर बिस्तारो जाँदैछु रेस्ट गरी गरी। यतापट्टि अगाडि पुरै मकै खेती छ, यति धेरै मकै खेती छ नि यहाँनिर त कुरै छोडौँ। र भिडियो मन परिरहेछ भने सब्सक्राइब गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला। र यदि सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमीको लिङ्क डिस्क्रिप्सनमा वा पिन कमेन्टमा मिल्नेछ, त्यहाँ गएर सहयोग गर्न सक्नुहुन्छ। र नेपालमै हुनुहुन्छ भने ई सेवामा सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद। मैले चाहिँ बाटो पुरै सम्म होला भन्ने ठानेको त पुरै उकालो रहेछ कि, म त वहाँदेखि तलतिरदेखि हिँड्दै आएको, हात पनि पुरै यस्तो कालो भइसक्यो नि, सनस्क्रिन लगाए पनि कालै हुने रहेछ, पुरै पसिना आइरहेछ। अनि यहाँनिर यो सानो खालको पसल रहेछ, अनि यहाँनिर आएर म यो छायामा बसिरहेको छु क्या, अलिकति मात्रै छाया रहेछ त्यही भएर। यो एउटा केरा खाँदैछु, यहाँको केरा चाहिँ मलाई एकदमै मन पर्यो, जस सस्तो पनि रहेछ, एउटा केराको 10 रुपियाँ, सायद उता पनि त्यही होला। यहाँनिर बन्दाहरू बेच्न राखिएको छ। यो के हो, यो चाहिँ मकै छ, यस्तै यस्तै छ, गोलभेडा त्यहाँ छ। मोस्टली चाहिँ केरा बेच्न राखिँदो रहेछ यहाँनिर। साइकल यतापट्टि राखेको छु। यहाँको त बच्चाहरू पनि कस्तो डरलाग्दो हुने के, अघिदेखि दुईजनाले मलाई गिभ मी your bike भनेर भनिरहेछन् भने, कि त पैसा देऊ कि त बाइक देऊ भन्छन्। यस्तरी हेर्छन् नि फेरि घुरेर। अनि त्यस्तो बेलामा चाहिँ गाडी आओस्, एउटा न एउटा बाइक आओस् भन्ने हुन्छ के। पुरै यस्तो उकालो छ कि, यस्तो हिँडिरहेको छु मजाले, यस्तो उकालो, एक्लै छु, घरिघरि अलिअलि गाडी आइरहेछ। यस्तो ठाउँमा चाहिँ फेरि अलिकति डर लाग्ने के, अब मेन हाइवे भने चाहिँ गाडी आएको आइ हुन्छ, डर लाग्दैन। यहाँ फेरि त्यस्तै छ, यहाँ फेरि शान्त छ, एउटा पाउनलाई एउटा गुमाउनु पर्ने खालको अवस्था। हेलो, अहिले 3 बजिसकेको छ र म यो एलबर्गन भन्ने सिटीमा छु अहिले। र यहाँबाट चाहिँ मोलो पुग्नको लागि 12 किलोमिटर बाँकी छ। उकालो बाटोले गरेर अलिकति ढिला भयो, नत्र चाँडै पुग्थ्यो होला। जे होस् ठिकै छ, टाइम छ 12 किलोमिटर। अब चाहिँ उकालो बाटो नआओस्। अनि आज चाहिँ पुलिस स्टेसनमा बास मिलोस्, हेरौँ के हुन्छ। सो भर्खरै एकजना अलिकति बुढो मान्छे भेट भयो, उहाँले एकदम प्रष्टसँग इङ्ग्लिस बोलिरहनु भएको थियो, मैले भ्लग गर्न पाइनँ। उहाँले चाहिँ आफ्नो उमेरको व्यक्तिसँग कोहीसँग पनि कुरा नगर्नु रे के केन्यामा चाहिँ, कोहीसँग पनि, लिटरली कोहीसँग पनि। तिमी आफ्नै गाइड हो, गार्ड हो, कोहीसँग पनि कुरा नगर्नु रे के। अनि भोलिदेखि यहाँ चाहिँ नेसनल स्ट्राइक रहेछ। ठाउँ कस्तो रमाइलो हो। भोलिदेखि यहाँ चाहिँ नेसनल स्ट्राइक रहेछ, त्यही भएर ट्राभल नगर्नु भनेर भनिरहनु भएको छ मलाई चाहिँ। हेरौँ के हुन्छ। पहिला त्यो मोलो पुगौँ, मोलो पुगेर अनि त्यहाँ पुलिस अफिसरलाई सोध, भोलि तिमी भोलिदेखि ट्राभल नगर्दा नि हुन्छ भनेर भन्नुभएको छ मलाई चाहिँ। सो पहिला त्यहाँ मोलो पुगेर स्टेसनमा सोधौँ के रहेछ भोलि। त्यो बाजेको कुरा सुनेर मलाई अलिअलि डर लागिरहेछ। भोलिदेखि चाहिँ मतलब यहाँको केन्यामा चाहिँ आफ्नो उमेरसँग कोहीसँग पनि नबोल्नु रे के।
They fear nothing रे के, उनीहरूलाई केहीमा पनि डर लाग्दैन रे, उनीहरूलाई कुनै चिज गुमाउनु नै छैन रे। सो उनीहरूसँग केही रेस्पोन्सिबिलिटी पनि छैन रे। सो उनीहरूसँग चाहिँ नबोल्नु भनेर भन्दै हुनुहुन्थ्यो। अलिकति डराइदिनु भयो। जे होस्, उकालो बाटो छ, जाँदैछु म बिस्तारै। फाइनली म मोलो पुगेँ। अब यहाँनिर पुलिस स्टेसन जाँदैछु, हेर्नुपर्छ म्यापमा। यस्तो ठाउँहरू चाहिँ अलिकति अनसेफ नै हुने रहेछ। हामीलाई चाहिँ पैसावाल ठान्छन् भनेर भनिरहेको थियो कि अस्ति मलाई त्यो एकजना साइकलिस्ट दाइले, ब्राउन फेस भएकोलाई चाहिँ पैसावाल मान्छन् भनेर भनिरहेको थिएँ। एकचोटि म्यापमा हेर्छु म कहाँनिर छ पुलिस स्टेसन, अनि जान्छु। यस्तो छ मार्केट यहाँको, मोलो मार्केट, यहाँको लोकल मार्केट यस्तो छ। अझै पुलिस स्टेसन 500 मिटर जति टाढा होला, 500 मिटर 1 किलोमिटर त्यस्तै होला। मोबाइल निकाल्ने डर लाग्छ के हेर्नु, खोसेर लगिहाल्यो भने तनाव हुन्छ। फाइनल्ली फाइनल्ली फाइनल्ली, तर अगाडि नै खुसी चाहिँ नमनाउँ। जस मलाई क्यान्टिन, यो पछाडिको चाहिँ क्यान्टिन रहेछ, यहाँनिर चाहिँ बस्न दिन्छु सुत्न दिन्छु भनेर भन्नुभएको छ। अझै वेट गर्न बाँकी छ। त्यहाँनिर ओसिएसमा चाहिँ मान्छेहरू रहेछन्। ओसिएस भनेको चाहिँ यहाँको अब मेन अफिसर इन्चार्ज हो कि के हो। सो उहाँ अझै आउनु बाँकी छ। मतलब कुरा चाहिँ गरिसकेँ, त्यहाँनिर अरू अपोइन्टमेन्ट लिने मान्छेहरू रहेछन्, त्यही भएर म चाहिँ भित्र सिधै जान पाएँ जे होस्। सो यो पछाडिको देखिएको चाहिँ क्यान्टिन रहेछ, यहाँ बस्न मिल्यो भने जे होस्। अनि भोलिको बारेमा नि कुरा गर्नुपर्ने छ, यो नेसनल स्ट्राइकको बारेमा नि हल्का के हो कसो हो। सो हेरौँ के हुन्छ। सो आजलाई चाहिँ म यहाँनिर सुत्दैछु। यो पुलिस दाईको चाहिँ रुम रहेछ, पुलिस स्टेसन एरियाभित्र नै पर्दछ। र अब यो भयो रुम चाहिँ, उहाँ चाहिँ उतापट्टि बस्नु हुँदो रहेछ। यो रुम पनि उहाँकै हो रहेछ, तर यहाँनिर चाहिँ खाली रहेछ पुरै। एउटा रुम छ यहाँ, बाथरुम छ, यतापट्टि अर्को रुम पनि छ। र सायद म यही सोफामा सुत्छु होला केही ओछ्याएर। मलाई त्यो टेन्टहरू लाउने जहाँ साहाँ केही पनि छैन। सोफा पनि एकदम सफा रहेछ। साइकल मैले भित्रै लिएर आएको छु। जे होस्, आजको दिन एकदमै राम्रो भयो। र भोलि चाहिँ म पुलिस दाइलाई भनेअनुसार चाहिँ भोलि एकदम सेफ छ भनेर भन्नुभएको छ। सो हेरौँ के हुन्छ। Let's see. अहिले चाहिँ म एकजना पुलिस दाइसँग चाहिँ बजार आएको छु। उहाँको चाहिँ यहाँ बस्दै हुनुहुँदो रहेछ, उहाँको चाहिँ यो रेसिडेन्ट रहेछ। अनि लुगा चेन्ज गरेर आउँछु अनि म तिमीलाई बजार लान्छु भनेर भन्नुभएको छ। सो बजार जाँदैछु म अहिले, चपाती राइस के छ त्यही खानको लागि। उहाँले चाहिँ नुहाउनको लागि पानीको पनि व्यवस्था गरिदिनु भएको छ। एकदमै रमाइलो लागिरहेको छ मलाई। जे होस्, नयाँ ठाउँ नयाँ परिवेश, हरेक दिन नयाँ एक्सपिरियन्स भइरहेछ। सो म चाहिँ यो एउटा उहाँले चाहिँ मलाई एउटा रेस्टुरेन्टमा लिएर आउनु भएको छ। मैले चाहिँ एकदमै अलिकति सस्तो खालको ठाउँमा जाउँ भनेर भनेको, तर उहाँले चाहिँ मलाई यहाँनिर लिएर आउनु भएको छ। उहाँ चाहिँ आफै बनाएर खानु हुँदो रहेछ। अनि त्यसपछि यो चाहिँ यस्तो खालको छ यहाँको यो चाहिँ। सो उहाँ चाहिँ हुनुहुन्छ police officer. What's your name?
Robinson.
Robinson. Nice to meet you Robinson.
Rono. Pleasure.
So
You may say hi to your people, Nepal people.
Nepali, do you know anything about Nepal?
I just know that the mountain that we had a Kenyan who passed away and the body is still in Nepal.
Yeah. Yeah.
And also I've interacted with one of the ladies in Nepal who used to work with the UN refugee in Dadaab.
Okay.
So Nepalese are good people.
Thank you so much. Say hi to everyone. Say hi to everyone.
Hi to everyone.
Yeah, thank you. उहाँले नै हो मलाई चाहिँ यहाँसम्म लिएर आउनुभएको र उहाँको नै रुममा चाहिँ म बस्दैछु आज।
Niaje?
रुम त होइन, उहाँले छोडेको रुम रहेछ, त्यहाँनिर चाहिँ बस्दैछु म आज। जे होस्, यहाँनिर म मिक्स्ड भेजिटेबल र राइस खाँदैछु जुन 350 रुपियाँ रहेछ।
Molo? Karugejo? Pagao?
मेरो 2 टाइम्सको डिनर चाहिँ यहीँनिर जाने भयो, तर केही छैन, ठिक छ।
Pagao?
मैले यो बिहान जति खाएको थिएँ त्योभन्दा अलिकति मात्रै, यति मात्रै धेरै छ, नत्र मतलब यति छ कि यति, यसको 350 रुपियाँ। तर यो तरकारी चाहिँ धेरै पछि खान पाइयो। काउली छ, बोडी छ, त्यसपछि गाजर छ, जो सबै थोक छ। सो उहाँको चाहिँ केही काम पऱ्यो भनेर जानुभयो र म चाहिँ रुममा जाँदैछु एक्लै। यहाँनिर एउटा भाइले पैसा माग्न आएर हैरान छ। हेलो, मान्छेहरू सबले हेरिरहेछन्, पैसा मागिरहेछन्। यस्तै छ यहाँको त। पैसा माग्दा त ठिकै हो, तर केही चिज खोसेर लान्छन् कि भन्ने अलिकति डर लाग्ने के। यस्तो छ यहाँको मार्केट। यहाँ पनि जहाँबाट बाटो क्रस गरे नै हुन्छ, न जेब्रा क्रसिङ छ न केही छ। रुममा आइसकेँ म। यहाँनिर चाहिँ मलाई पानीको पनि व्यवस्था गरिदिनु भएको थियो। पुरै यहाँ एक ड्रम पानी ल्याएर राखिदिनु भएको छ, केही पऱ्यो भने हुन्छ भनेर। केही गर्नै मन छैन, कस्तो जाडो छ यहाँ त। बेलुका र बिहान चाहिँ एकदमै जाडो हुन्छ, बेलुका बिहान राति एकदमै धेरै जाडो छ यहाँनिर चाहिँ। अनि त्यसपछि दिउँसो मात्रै हो गर्मी चाहिँ। यहाँको मान्छेहरू ज्याकेट लाएर हिँडिरहेको हुन्छन्। सो यसलाई चाहिँ विन्टर सिजन भन्दा पनि हुन्छ यहाँनिर केन्यामा चाहिँ। सो आजलाई यति नै। भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यो अफ्रिकाको सिरिजमा चाहिँ होप 50,000 सब्सक्राइबर पुगोस्, सो यही आशा गर्दछु। र इन्स्टाग्राममा फलो गर्न नभुल्नुहोला। आजको बास एकदमै रमाइलोसँग बित्छ होला। भोलिको अवस्था के हुन्छ म अपडेट दिनेछु इन्स्टाग्रामतिर। भोलि त एकदमै ठुलै स्ट्राइक छ भनेर भनेका छन्। अनि पुलिसहरूले पनि खासै चाहिँ पुलिसहरू चाहिँ खासै त्यस्तो ठुलो हुँदैन, तिमी आफ्नो बाटो लाग्न सक्छौ, सेफ नै छ भनेर भनेका छन्। सो एकदमै थकित। Good night.